आशिका तामाङ हुनुहुन्छ, माननीय आशिका तामाङ, उहाँले गरेको जुन व्यवहार, जुन चाहिँ गरेका उहाँले बोलेका शब्दहरू र सदनभित्र गरेका गतिविधिका आधारमा के उहाँ माननीय हुन योग्य थियो त भन्ने प्रश्न उठ्छ।
अब माननीय हुन योग्य त तपाईँ हामी लगायत सबै माननीय हुन योग्य बन्छौँ, तर त्यहाँ गएपछि के हो भने हिजोको दिनमा जे कुरा उठाउनु भएको थियो नि त्यो आधारमा चाहिँ थियो क्या गुण, तर त्यहाँ गएर ठ्याक्कै बदलिन्छ भनेर कसलाई के थाहा थियो हैन?
त्यो गुण छ त, परिपक्व रहेछ त भन्ने कुरो प्रश्न।
उहाँ त्यसरी बदलिसकेपछि उहाँ साँच्चीकै गरिब जनताकै लागि लडिरहनु भएको थियो त भन्ने प्रश्न उठ्यो नि। अब
भनेपछि योभन्दा अगाडि जति पनि फेसबुकमा उहाँले चाहिँ भिडियोहरू बनाउनु भएको छ सबै कुरा त्यो चाहिँ स्टन्डै रहेछ है भन्ने कुरो बुझ्यो नि त। त्यो त जनताको सेन्टिमेन्ट क्याच गर्नको लागि मात्र त्यो भन्ने। जब उहाँले सत्तामा पुगेपछि, सदनमा पुगिसकेपछि, माननीय भइसकेपछि उहाँको व्यवहार र उहाँले। नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ उज्यालो नेपाल पार्टीका प्रदेश सदस्य कान्छाराम लामासँग विशेष संवाद गर्नको लागि गइरहेको छु। कान्छा लामासँग नमस्कार सर।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
यो पछिल्लो समयको यो माहौललाई कसरी हेर्नुभएको छ? यो राजनीतिक उथलपुथल भइरहेको छ नि,
यो पछिल्लो समय चाहिँ
प्रधानमन्त्री बालेन शाहले चाहिँ नेपालले पनि जग्गा चाहिँ मिचिएको छ भारतको, यसलाई चाहिँ संयमतापूर्ण तरिकाले हामी अगाडि बढ्नुपर्छ भन्ने तरिकाले कुरा भइरहेको छ होइन। त्यसको साथै यदि भारत जस्तो शक्तिशाली राष्ट्रले लिम्पियाधुरा, कालापानी, हाम्रो चाहिँ लिपुलेक लगायतका जति पनि जमिनहरू चाहिँ उनले हटाएर बसिरहेको छ, त्यो अवस्थामा नेपालले चाहिँ उल्टै उसको सिमानामा चाहिँ मिचेको भए नेपालले के गर्थ्यो होला त? त्यो किसिमको शक्तिशाली एउटा राष्ट्रले हाम्रो उल्टै सिमाना मिचिरहँदाखेरि प्रधानमन्त्री बालेन शाहले चाहिँ त्यो किसिमको अभिव्यक्ति दिएको छ। अहिले चौथो विवाद भइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँ एउटा उज्यालो नेपाल पार्टीका एउटा चाहिँ सदस्य, प्रदेश सदस्य भएको हैसियतले?
देशकै प्रधानमन्त्रीले जुन नेपालको जमिन पनि भारतले मिचिरहँदाखेरि भारतको जमिन पनि नेपालले मिच्यो भन्नु चाहिँ त्यो गलत हो। अहिलेसम्म हामीले पहिलेदेखि हेर्दै आउँदाखेरि कालापानी, लिम्पियाधुरा, नालापानी लगायत टनकपुर लगायत धेरै भूभागहरू चाहिँ नेपालको मिचेको हामीले देखेका छौँ होइन। त्यहाँ टनकपुरमा म पनि गएर आएको थिएँ। त्यहाँ धेरै ठुलो लगभग लगभग भन्ने हो भने हाम्रो एउटा जिल्लै हुन्छ त्यतिको जग्गा चाहिँ भारतले हटाएको हामीले त्यो इतिहासमा पनि हेर्न सकिन्छ। त्यो खालको छ भने नेपाल जुन नेपालमा भएको जग्गा त्यसरी भारतले हटाउँदै गर्दाखेरि भारतको जग्गा चाहिँ कहाँनिर हटायो त? त्यो त खासै देख्दिनँ, त्यो त सरासर गलतै बोलेको।
प्रधानमन्त्री बालेन शाहले यदि यस्तो तरिकाले बोलेको खण्डमा उहाँलाई चाहिँ कि त उहाँले प्रमाण ल्याउनु पर्यो, यदि प्रमाण नल्याएको खण्डमा कस्तो किसिमको कारवाही भोग्नुपर्छ? उहाँले राजीनामा दिनुपर्छ पर्दैन?
अब उहाँले प्रमाण ल्याउन सकिएन भने त राजीनामा दिनै पर्छ नि।
राजीनामा दिएर आवश्यक अनुसन्धानको दायरामा बस्नुपर्छ होइन? प्रधानमन्त्री जस्तो पदमा, गरिमामय पदमा बसेका व्यक्ति बालेन शाह हुनुहुन्छ, उहाँले त्यो किसिमको अभिव्यक्ति दिएर भोलिपल्ट यानि कि आज सभापति राष्ट्रिय स्वतन्त्र चाहिँ पार्टीका सभापति रवि लामिछाने र उनका स्वास्नी, उनका पत्नी पनि अहिले भारत भ्रमणमा गएको छ। कूटनीतिक पुरै फेल भएको अवस्था देखिन्छ अथवा कूटनीतिक रूपमा चाहिँ नेपाल चाहिँ फेल भयो भन्ने कुरा आएको छ। कूटनीतिक तवरमा चाहिँ भारतले नेपाललाई चाहिँ अब दबाब दिन्छ र भारतले नेपाललाई पेलेर आउँछ भन्ने कुरा आएको छ। आज मात्रै हिजो प्रधानमन्त्री बालेन शाहले त्यो किसिमको चाहिँ शब्द बोल्यो, प्रतिक्रिया दियो। आज मात्रै सुस्त र यता तपाईँको 10 गजा क्षेत्रमा चाहिँ तपाईँको नेपालको स्तम्भहरू हटाउने काम भइरहेको छ भन्ने कुरा आएको छ, सिमानामा विवाद चलिरहेको छ भन्ने कुरा आएको छ। कसरी हेर्नुहुन्छ तपाईँहरू?
यो चाहिँ मलाई लाग्छ यो चाहिँ पूर्व योजनामै भएको हो। जुन पूर्व योजनामै नभएको भएदेखि यहाँ प्रधानमन्त्रीले त्यो जुन भारतको जग्गा नेपालले मिचेको छ भनेर बोल्नु र कूटनीतिक रूपमा चाहिँ रवि लामिछाने अहिले उहाँ चाहिँ
फेसबुकमा उहाँले चाहिँ भिडियोहरू बनाउनु भएको छ सबै कुरा त्यो चाहिँ स्टन्डै रहेछ है भन्ने कुरो बुझ्यो नि त। त्यो त जनताको सेन्टिमेन्ट क्याच गर्नको लागि मात्र त्यो भन्ने। जब उहाँले सत्तामा पुगेपछि, सदनमा पुगिसकेपछि, माननीय भइसकेपछि उहाँको व्यवहार र उहाँले गर्ने कुराहरू, बोली वचन सबै अलग हुन्छ है भन्ने कुरा त पुष्टि भयो नि।
हो।
भनेपछि त्यसलाई स्टन्टको रूपमा हेर्न सक्यो।
हो, उहाँले स्टन्टबाजी गरेकै हो। हिजोको दिनमा पनि हामीले धेरै भिडियोहरू हेर्थ्यौँ उहाँको। अब कतिपय काम चाहिँ राम्रै पनि हुन्थ्यो हिजोको दिनमा भनेदेखि कतिपय काम चाहिँ उहाँले जुन गरिबको जस्तै भनौँ न 20 रुपियाँमा पानी बेच्छ नि बिचरा त्यो होइन, उसले पनि पेट पाल्नुपर्छ, उहाँको परिवार हुन्छ, सम्पूर्ण हुन्छ नि, उहाँको पनि पाल्न पर्ने बाध्यताले व्यापार गरिरहनु हुन्छ नि त होइन। हो, त्यो ठाउँमा पनि उहाँले चाहिँ यो पानीको 20 रुपियाँ पर्छ भन्दै गर्दाखेरि उहाँले 5 स्टार 7 स्टारतिर किन देख्नु भएन, 3 स्टारतिर किन देख्नु भएन? एक दिन मात्रै गएर बसेको चाहिँ 18,000 25,000 1 लाखसम्म तिरेर बस्छ नि होइन। त्यस्तो ठाउँमा किन पानीको एउटा पानीको मात्रै कति पर्छ त्यहाँ मूल्य, त्यो कुराहरूलाई उहाँले कसरी मध्यनजर गर्नुभएको छ? एउटा गरिब
अहिले त रेस्टुरेन्टमा 200 सम्म लिइरहेछ, एउटा पानीलाई 200 लिइरहेछ।
एउटा गरिबले होइन, एउटा गरिबले चाहिँ व्यापार गरेर खानै नहुने हो त। त्यहाँ उहाँले प्रश्न गर्नुहुन्न।
एउटा पानीलाई सर थकाली होटल लगायत अन्य विभिन्न किसिमको होटलहरूमा त एउटा पानीलाई, सानो एउटा पानीलाई 200 सम्म लिइरहेछ, 300 सम्म लिइरहेछ पानीलाई, 700 सम्म लिइरहेछ।
हो, त्यहाँ देख्न पर्थ्यो नि उहाँले होइन। हो, त्यहाँनिर देख्न पर्थ्यो कि उहाँको नजर कहाँनिर छ भन्दाखेरि भुइँ मान्छे, जुन भुइँ मान्छे छ नि, भर्खर भर्खर केही गर्न नसकिकन अलिकति परिवार पाल्नको लागि केही गर्छु भनेर सानोतिनो व्यापार गर्नेहरूको लागि थियो।
उहाँको नजर त्यतातिर जानु पर्थ्यो।
त्यहाँनिर पेटमा लात हान्ने देख्नुहुन्छ है उहाँले।
भनेपछि पेल्न सक्नेले उहाँले जसरी पनि पेल्न सक्ने, पेल्न नसक्ने मान्छेलाई चाहिँ चुप लाएर बस्ने हो।
हो हो, त्यही देखियो नि उहाँको। त्यो भएको हुनाले उहाँ अब सुध्रिनुपर्छ।
अब
अहिले जति नै बिग्रिनु भयो नि उहाँ, अहिले जुन आशिका तामाङ चाहिँ सांसद भएर आइसकेपछि गरिब जनताको मुद्दै छोड्यो नि। उहाँ यति सुध्रिने हो भने यो बेलामा सुध्रिनु पऱ्यो क्या होइन। हिजो उठाएको कुराहरू त अब सिधै मन्त्रालय मार्फतबाट के गर्न सकिने हो भने गर्नु पऱ्यो नि त। उहाँहरूको त सरकार छ दुई तिहाई, यो बेलामा नगर्ने भने कहिले गर्ने उहाँले? यो बेलामा गर्न सकिन्न भने उहाँले त केही गर्न सक्नुहुन्न। भोलिको दिनमा त झन् जुन सांसद 5 वर्षको अवधि हुन्छ त्यो भित्र मन्त्री बन्छै बन्दैन त उहाँ होइन।
भएको कुरा के हो खास? नेपाली सेना सुकुम्बासी हटाउनका लागि नेपाली सेना प्रयोग गर्ने कि कालापानी लिपुलेख लगायतका नेपाली भूभाग ओगटेको क्षेत्रमा चाहिँ नेपाली सेना जानुपर्ने?
यो सेना चाहिँ सुकुम्बासी बस्तीमा जुन खटाउनु पर्ने देखिँदैन, त्यो चाहिँ संविधानले पनि दिँदैन होला सायद। त्यो संविधानको पाना पाना पल्टाएर हेर्ने हो भने यहाँ सेना भनेको त देशको रक्षाको लागि पठाउने हो। सिमानामा चाहिँ तैनात गरेर त्यहाँ सीमा मिचिन्छ कि त्यो आफ्नो देशको रक्षाको लागि पठाउने हो नि त सेना भनेको। यहाँ पुलिस प्रशासन छ, सशस्त्र छ होइन, उहाँहरूले नै हेर्ने हो नि त यहाँ त। तर सेना नै परिचालन गर्नु भनेको चाहिँ यो चाहिँ सरासर गलत नै हो। सेना परिचालन गर्नु
सिमानामा सेना परिचालन गर्नुको सट्टा सुकुम्बासीमाथि चाहिँ हटाउनका लागि सेना परिचालन गर्नु चाहिँ कतिको जायज देखिन्छ त यो?
धेरै गलत हो यो।
भनेपछि अरू व्यक्तिलाई जस्तै छिमेकी भन्छ नि त, छिमेकीको मान्छे चाहिँ मान्छेसँग चाहिँ अर्को छिमेकी रिसायो भने त्यो रिसले गर्दा आफ्नो बुढीले कुटिन्छ भन्ने कुरा ठ्याक्कै त्यस्तै हो नेपाल पनि।
हो, जस्तै के रहेछ भने तपाईँको
छिमेकीसँग डराउने, भारतसँग चाहिँ डराउने, भारतले लिम्बियो र कालापानी लिपुलेख लगायतका क्षेत्रहरूमा चाहिँ हटाउँदाखेरि चाहिँ नेपाल सरकार चुइँक बोल्ने, चुइँक नबोल्ने बालेन सरकार, अनि सुकुम्बासी जस्तो एउटा चाहिँ कमजोरी व्यक्तिलाई गरिब निमुखलाई चाहिँ हटाउनको लागि बालेन शाहले चाहिँ नेपाली सेना तैनात गर्नु भने कतिसम्मको हदको नियम हो यो?
त्यही त अहिले बनेको प्रधानमन्त्रीलाई जस्तै सुरक्षाकर्मीहरूमा होइन कुन कुन तहको कहाँ कहाँ खटाउने त होइन, त्यो अब आर्मीलाई कुन ठाउँमा खटाउने भन्ने हुन्छ नि।
कति किसिमको चाहिँ?
तर त्यो पनि क्रेडिट एरिया त होला नि, त्यो खालको देखिँदैन। तर उहाँले जुन मन लाग्यो जे मन लाग्यो त्यही गरेर जुन निर्णयहरू पनि त्यही गर्दै गइरहेको देखिन्छ, त्यो चाहिँ सरासर गलत नै हो।
बालेन सरकारलाई चाहिँ रासोपा सरकार भनौँ अथवा रासोपा पार्टीबाट चाहिँ भएका जुन अहिले बालेनको सरकार छ, रासोपा पार्टीको सरकार भनौँ, यो सरकारले जनताले 2/3 मत दिएर विजय गराउनको लागि 2/3 मत दिए, सरासर गल्ती गरेकै हो अथवा पछुतो लाग्नुपर्ने कुरा हो अहिलेको विषयमा यो कुरामा?
अब हिजोको दिनमा पहिला पनि रवि लामिछानेको जुन राष्ट्रिय स्वतन्त्र पार्टीले त पहिला पनि जितेको हो, त्यतिखेरको कामहरू सबै हेर्दाखेरि त कति गरे त काम हैन, उहाँको मन्त्रालयबाट के के हुँदै थियो त भन्ने कुरो त प्रश्न छ नि त, हैन। जस्तै सामान्य नागरिकले चाहिँ एउटा बजेट माग गर्नको लागि पनि त्यहाँ मन्त्रालय जान सक्ने अवस्था थिएन, हैन। त्यहाँ अब उहाँ अन्य मन्त्रालयमा एकदम खुकुलो, जुन अब बजेट मागदेखि हरेक चिजमा चाहिँ जान सहज थियो भने उहाँको मन्त्रालय एकदम टाइट र उहाँको कार्यकर्ता आसेपासे बाहेक अरू जान नसक्ने बनाइरहेको थियो। त्यो सँगसँगै के देखियो त भन्दा तल जनतामा त त्यो देखिएन नि त। अब सिंहदरबारमा कहिले छिर्न पाएको भए पो जनतालाई थाहा हुन्छ, हैन, त्यो त पाएन। त्यो भएको कारणले गर्दाखेरि पनि जनता चाहिँ एकचोटिलाई अन्धभक्तै जस्तो भएको हो। जुन अब मिडिया टायलमा चाहिँ जे जे भनेका छन् नि त्यसलाई विश्वास गरे कि अब वास्तविक के हो त, उहाँहरूसँग चाहिँ वास्तविक के गर्न सक्छ त, हैन, व्यवहारिक रूपमा के गर्न सक्छ। अब देखेको कुरा मात्रै सबै सत्य हो भन्ने त सक्दैन नि। हो, त्यो भएको हुनाले एउटा जनता पनि भ्रममा परे, भ्रम छर्दै र भ्रममा परे। त्यो भएको हुनाले रासोपा 2/3 ल्याउन सफल भएको छ। अब यो रासोपाले हिजो भनेका के थिए, गरेको के छन् त, हैन, त्यसमा भर पर्छ नि। अब उहाँहरूले हिजो जे जे भन्नुभएको छ त्यो त गरेको छैनन्, हैन। त्यो भएको हुनाले यो रासोपाको पनि अब ओह्रालो झर्ने लाइनमा चाहिँ छ।
एउटा धादिङको चाहिँ बासिन्दा हुनुहुन्छ होइन, त्यहाँका तपाईँ चाहिँ एउटा स्थायी बासिन्दा हुनुहुन्छ, त्यहाँको चाहिँ तपाईँ जनता हुनुहुन्छ, नागरिक हुनुहुन्छ होइन, विशेष गरेर धादिङकै तपाईँको घर हुनुहुन्छ, त्यहाँको चाहिँ स्थानीय बासिन्दा हुनुहुन्छ। तपाईँको क्षेत्रको चाहिँ आशिका तामाङ हुनुहुन्छ। पछिल्लो समयमा आशिका तामाङले सदनमा गरेका विभिन्न किसिमको हरकत र काण्डले गर्दा अहिले चौतर्फी रूपमा विवाद पनि आइरहेको छ। हिजो मात्रै फेरि सदनमा के गर्यो भने उहाँले हङ्गामा मचाउनु भयो। श्रमशक्ति पार्टीका चाहिँ माननीय आर्यन राईले बोल्नेको खण्डमा बोलिरहेको बेलामा उहाँलाई आपत्ति जनाएर उहाँ एकदमै आक्रोशित भएर श्रमशक्ति पार्टीको माननीय विशेष गरेर आर्यन राईमाथि चाहिँ उहाँले आक्रमण गर्न खोज्यो। त्यो माननीय जस्तो व्यक्ति गरिमाई पदमा भएका बसेका मान्छेले त्यो किसिमको हरकत काण्ड देखाउन मिल्छ? मर्यादित रहनु पर्दैन, मर्यादामा बस्नु पर्दैन।
अब के हुनु पर्थ्यो भने आशिका तामाङले जुन बुझ्न पर्ने कुरा चाहिँ के थियो भनेदेखि चेलीबेटी भए पनि उहाँले बुझ्न पर्ने कुरा चाहिँ हो उहाँले बुझ्न पर्ने कुरा चाहिँ के थियो भने जस्तै प्रतिपक्षमा भए पनि हैन, उहाँहरूले के के विषयमा बोल्दै हुनुहुन्छ त, यो राष्ट्रको विषयमा बोल्दै हुनुहुन्छ कि अथवा गलत बोल्दै हुनुहुन्छ कि राष्ट्रहितको विपक्षमा बोल्दै हुनुहुन्छ कि, त्यो सबै हेरेर उहाँले बुझेर चाहिँ उहाँले सदनमा कुरा उठाउनु पर्थ्यो, हैन।
तपाईँको त चेलीबेटी हो नि, होइन र? तपाईँको त एउटा गाउँ, एउटै गाउँको हो नि, छिमेकी हो नि तपाईँहरूको, होइन?
तर के देखियो भन्दाखेरि आशिका तामाङ पनि एउटा अल्काँचो देखियो कि। किन अल्काँचो हो भन्दाखेरि आर्यन राईले गर्दै गरेको कुरा चाहिँ के हो त, हैन, यो राष्ट्रको लागि, साँच्चीकै राष्ट्रको लागि हो कि होइन त उहाँले बोल्नुभएको कुराहरू, त्यो त जायज कुरा होला नि, हैन। गरिबको निमुखाको विषयमा बोल्नुभएको हो आर्यन राईले।
पछिल्लो समयमा उहाँले त पहिला चाहिँ गरिब निमुखमाथि चाहिँ हामी आवाज उठाउनुपर्छ, आवाज उठ्नुपर्छ भनेर चाहिँ आशिका तामाङ त हिँडिरहेको व्यक्ति हो नि, हो कि होइन? सामाजिक अभियन्ता भनेर उहाँले चाहिँ ब्लगिङ बनाएर फेसबुकमा बनाएर चाहिँ हिँड्दै गरेको थियो। जब राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेपछि उहाँको चाहिँ गराइदेखि लिएर उहाँको व्यवहारदेखि लिएर बोलीचालदेखि लिएर हरेक कुरामा परिवर्तन भयो। उहाँले त केसम्म भयो भने सडकमा हिँडिरहेको बरु कुकुरलाई माया लाग्दो रहेछ, होइन, जनावरलाई माया लाग्दो रहेछ, बाँदरलाई माया लाग्छ उहाँलाई। तर सर्वसाधारण नागरिकको चाहिँ त्यहाँ चाहिँ बालीहरू खाइरहेको अथवा आम सर्वसाधारण नागरिकले खान पाउनुपर्ने आधारभूत आवश्यकता मकैदेखि लिएर भटमास त्यो खानेकुरा भनौँ न होइन, खाद्यान्न, त्यसलाई समेत चाहिँ उहाँले बहिष्कार गरेर होइन, खानपिन नभए पनि केही पनि फरक पर्दैन, तर बाँदर चाहिँ बाँच्नुपर्छ, बरु कुकुर रहनुपर्छ, कुकुर बाँच्नुपर्छ, कुकुर चाहिँ प्राणी हो, कुकुरलाई जोगाउनुपर्छ, तर मान्छेलाई चाहिँ जोगाउनु पर्दैन भन्ने किसिमको चाहिँ उहाँको व्यवहार देख्यो नि।
हो एउटा उहाँमा हिजोको
मान्छे भन्दा पनि जनावरप्रति चाहिँ उहाँको दया लाग्दो रहेछ भन्ने कुरो देख्यो नि त।
दिनमा चाहिँ के थियो भने उहाँले मानवताको लागि भने जुन विभिन्न ठाउँमा चाहिँ सहयोग गर्दै र सामाजिक सञ्जालमा हामीले देख्न सक्छौँ नि, होइन, हरेक मानवता देखाउँदै आउनु भएको थियो।
जेनजीहरूलाई पनि सहयोग गरेको थियो जेनजी आन्दोलनमा चाहिँ।
जुन ठ्याक्कै उहाँले सांसद जितिसकेपछि चाहिँ मानवता हराएको हो कि भन्ने चाहिँ हामीलाई लागिरहेछ।
उहाँको व्यवहार त पहिले परिवर्तन भयो।
उहाँको व्यवहार ठ्याक्कै परिवर्तन भएको छ। जस्तै हिजोको दिनमा चाहिँ फोहोर गर्नुहुन्न, एउटा मानवता सिकाउँदै हिँड्नुहुन्थ्यो कि हरेक ठाउँमा यो मानवता के हो त भन्ने विषयमा सिकाउँदै हिँड्नुहुन्थ्यो, केही परेको ठाउँमा सहयोग गर्नुहुन्थ्यो।
त्योभन्दा अगाडि फोहोर गर्नु हुँदैन हो, फोहोर गर्नु हुँदैन भनेर फोहोर चाहिँ व्यवस्थापन गर्ने, प्लास्टिकहरू सबै चाहिँ यो फल्ना ठाउँमा लाउनुपर्छ भनेर मान्छे थर्काउँदै हिँड्नु भएको थियो होइन। टिकट चाहिँ अनावश्यक रूपमा बढी चाहिँ टिकट काट्नु हुँदैन भनेर एयरपोर्ट लगायतका विभिन्न ठाउँमा चाहिँ पार्किङ ठाउँमा क्षेत्रमा पनि उहाँले चाहिँ त्यो आवाज उठाउनु भएको थियो होइन, त्यो आवाज उठाउनु भएको थियो। तर पछि आएर जब संसद भएर माननीयज्यू बनिसकेपछि माथि चाहिँ तपाईँको चाहिँ टिआइए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र त्यो पार्किङमा चाहिँ सुविधा सेवा शुल्कभन्दा बढी चाहिँ पार्किङ शुल्क लिँदो रहेछ भनेर त्यो कुरा गर्दाखेरि मलाई यसको बारेमा केही मतलब छैन, सम्बन्धित निकायले भन्नु मलाई यसको बारेमा केही मतलब छैन भन्नुको कारण के? त्यो जिम्मेवारीबाट हट्नु भयो तपाईँ
उहाँले जुन त्यो भन्नु भनेको जिम्मेवारीबाट हट्नु हो। अर्को कुरा चाहिँ के हो भने हिजोको दिनमा उहाँले जुन एयरपोर्टमा जुन विद्रोह जस्तो गर्नुभयो नि, जुन अब बाइक पार्किङदेखि लिएर हरेकमा चाहिँ निःशुल्क हुनुपर्छ भनेर आवाज उठाउनु भएको थियो नि, त्यसले करिब कति परिवर्तन ल्याउन सक्यो त भन्ने कुरा हो नि त।
दायित्व विहीन भयो।
हिजोको दिनमा त होला उहाँ माननीय पनि हुनुहुन्न थियो, केही पनि हुनुहुन्न थियो, हामी जस्तै सर्वसाधारण जस्तै हुनुहुन्थ्यो उहाँ।
हो,
त्यतिखेर उठाएको आवाजहरू त अहिले त लागू गर्ने हो नि त, होइन? अहिले त दुई तिहाई सरकार छ नि त।
छ।
त्यो भएको हुनाले उहाँले त्यतिखेर जुन कुरा उठाउनु भयो नि, त्यतिखेर प्रति घन्टा पनि होइन, एक दिन पुरै राखेको बापत पनि जम्मा 20 रुपियाँ टिकट लाग्थ्यो त्यतिखेर। अहिले हेर्नुहोस् त एयरपोर्टमा उहाँले ठ्याक्कै त्यहाँ गएर विरोध गर्नुभयो, विरोध गरेर आउने बित्तिकै अहिले प्रति घन्टाको 40 रुपियाँ लिन्छ त्यहाँ, ठ्याक्कै प्रति घन्टाको।
40 रुपियाँ।
भनेपछि कहाँनिर परिवर्तन भयो त, होइन? यो कुरालाई चाहिँ उहाँले ध्यान दिनै नदिने, उहाँले त ध्यान दिनु हो नि त।
भनेपछि आशिक
उहाँले जितेको भनेको धादिङको लागि मात्रै होइन नि त, 77 जिल्लाको लागि जितेको हो नि त।
हो
उहाँले त्यो सम्झिने नसम्झिने, सांसद भनेको त उहाँले 77 जिल्लामा काम गर्न सक्छ नि। अहिले जस्तै प्रधानमन्त्री हुनुहुन्छ नि बालेन शाह, प्रधानमन्त्रीको हैसियत उहाँ पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ, होइन? त्यो हैसियत राख्ने हो नि त।
तर पछिल्लो समयमा त
उहाँले के हैसियत राख्ने? उहाँ त धादिङबाट जितेको, त्यो पनि धादिङको पनि 1 नम्बर 2 नम्बर क्षेत्र छ, 1 नम्बरमा मात्रै मेरो यो क्रेडिट एरिया हो भनेर मात्रै भएन नि त। सांसद भनेको त देशभरिकै होला नि त, यो देशकै होला नि सांसद त, होइन?
तपाईँ छिमेकी हुनुहुन्छ उहाँ होइन, आशिक तामाङ तपाईँको छिमेकी, तपाईँकै गाउँको मान्छे हुनुहुन्छ, गाउँबाट तपाईँको क्षेत्रबाट चाहिँ उहाँले जित्नु भएको छ। कहिले उहाँ नेपालको संविधान हातमा लिएर नाचेर चाहिँ यसरी नाच्दै टिकटक बनाउनुहुन्छ, कहिले चाहिँ सदनमा हल्ला गर्नुहुन्छ, कहिले चाहिँ बाँदर मार्नु हुँदैन भनेर चाहिँ मानवीय संवेदनालाई पनि प्रकट नगरिकन उहाँले बाँदर चाहिँ मार्नु के अरे बाँदरलाई चाहिँ गर्नु हुँदैन, व्यवस्थापन गर्नु हुँदैन, बाँदरलाई माया लाग्छ, बरु मान्छेलाई भन्दा बाँदरलाई चाहिँ बढीभन्दा बढी जोगाउनुपर्छ भन्ने कुरा गर्नुभएको छ होइन। उहाँ पनि मानव नै हुनुहुन्छ नि, किन मानवीय आधारभूत आवश्यकतालाई चाहिँ खाद्य सामग्री नै भोलिपल्ट भएन भने उहाँ पनि बाँच्न सक्नुहुन्छ त खाद्य नै बिना?
बाँच्नै सक्नुहुन्न नि, बाँच्नै सक्नुहुन्न।
सक्नुहुन्न होला नि त। मकैदेखि लिएर खाद्य बाली नै बाँदरले
एउटा के देखियो भने उहाँमा चाहिँ अल्काँचोपन देखियो
आम किसानहरूको त्यो समस्या, आम किसानहरूको त्यो समस्यालाई उहाँले बुझ्नु पर्थ्यो कि पर्दैन थियो?
पर्थ्यो।
त्यो समस्याभन्दा बाँदर ठुलो कुरा हो होइन होला नि।
उहाँ त अब भन्ने हो भने यो देशमा आएर जुन अभियान चलाएर हिँडेको कति चाहिँ भएर विदेशमा बस्ने हो उहाँ, होइन?
उहाँको त्यो हरकत
विदेशी बनिसकेपछि यहाँ नेपालको के छ त वास्तविकता, यहाँ के भइरहेछ त, के को लागि के गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ राम्रोसँग बुझेर अध्ययन गरेर लाग्नु पर्थ्यो। तर उहाँमा अध्ययन कम छ, निकै न्यून अध्ययन कम भएको कारणले गर्दा त उहाँले जे पाए त्यही बोलिरहनु भएको छ नि, त्यो हेर्नुपर्छ।
पछिल्लो समयमा जताततै प्रश्न उठिरहेको छ, अब बालेन सरकारले बालेन शाहले यस किसिमको गतिविधि गरेपछि यो राज्य सत्ता कसले बागडोर सम्हाल्ने भन्ने किसिमको आएको छ होइन।
हो,
र कतिपय मान्छेले चाहिँ अब राष्ट्रिय के अरे संसदीय पार्टीका चाहिँ अध्यक्ष हर्क साम्पाङ र उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ मिल्नुपर्छ भनिरहेको छ। कति मिल्ने सम्भावना कति छ?
मिल्ने सम्भावना त अब वार्ता कमिटी जुन वार्तामा बस्दै हुनुहुन्छ, होइन, उहाँहरूले मिल्ने अहिले तत्कालै मिल्छ भन्ने चाहिँ मैले देखेको छैन, अलि समय लाग्ला। अब वार्ता कमिटीले कुन खालको वे तयार पार्छ त्यसैमा भर पर्ने
कुराहरू भइरहेछ, एक आपसमा कुराहरू भइरहेछ।
कुरा चाहिँ भइरहेछ।
मिलेको खण्डमा के हुन्छ? परिवर्तन हुन्छ? राज्यले यो देशले परिवर्तन पाउन सकिन्छ?
यदि मिलेको खण्डमा त धेरै राम्रो हुन्छ नि, यो देशको लागि परिवर्तन गर्ने भनेकै यो दुईटा पार्टी त साँच्चीकै देशको लागि चाहिने पार्टी रहेछ भने त कुलमान घिसिङ जुन जेनजी आन्दोलनपछि मन्त्री हुनुभयो नि, तिनवटा मन्त्रालय सम्हाल्नु भयो नि, त्यतिखेर कामको रफ्तार देखाएरै उहाँले कामको रफ्तारमा लानु भएर उहाँले देखाइदिनु भयो जनतामा, होइन? उहाँ भएको मन्त्री भएको बेलामा तपाईँको हरेक काठमाडौँको खाल्डा खुल्डीदेखि हरेक ठाउँको चाहिँ एउटा एप्स नै बनाउनु भएको थियो कि उहाँले, जुन त्यो खाल्डा खुल्डी भए हुने बित्तिकै फोटो खिचेर त्यो एप्समा हाल्ने बित्तिकै तुरुन्तै पुगेर चाहिँ त्यो खाल्डा खुल्डी पुर्ने काम गर्थ्यो। अनि अर्को कुरा चाहिँ तपाईँको हरेक धादिङ जिल्ला होस् चाहे जुनसुकै जिल्ला होस्, 77 जिल्लामा चाहिँ काम यति रफ्तारमा बढेको थियो कि होइन, धेरै राम्रो कामहरू भइरहेको थियो। तर उहाँ मन्त्रीबाट ठ्याक्कै हट्ने बित्तिकै त्यहाँबाट अहिले पनि हेर्न सक्नुहुन्छ यो धुलीखेल काठमाडौँ बनेपा जाने बाटो छ नि, त्यो हाइवे पनि उहाँ प्रधानमन्त्री उहाँ मन्त्री हुने बेलामा कति रफ्तारमा काम बढिरहेको थियो नि, अहिले हेर्नु त ठप्पै छ। अहिले धुलोले बनेपासम्म जाने स्थिति पनि छैन।
कान्छाजी, पछिल्लो समयमा के पनि प्रश्न आएको छ भन्दाखेरि यदि हर्क साम्पाङ र कुलमान घिसिङ नमिलेको खण्डमा राज्य सत्ता चाहिँ फेरि पुरानो पार्टीकै हातमा पुग्छ है भन्ने कुरा आएको छ।
त्यो खालको बनाएको छ। हजुर
माओवादी नेकपा माओवादी अब सम्हाल्नका लागि तयार हुन्छन् भन्ने कुरा आएको छ। यदि हर्क साम्पाङ र कुलमान घिसिङ मिलेको खण्डमा यो राज्य सत्ता हर्क र कुलमानको हातमा आउँछ, नभई पुरानो पार्टीतिर जान्छ भन्ने कुरा गरेको छ। कतिको सत्यता, सत्य कुरा हो यो?
अब यो चाहिँ के देखिन्छ भने हरेक ठाउँमा जुन हरेक जिल्लामा सङ्गठनहरू त आफ्ना आफ्नै बनिरहेको देख्छु नि त, होइन? हिजोको दिनमा त आक्रोशमा आए सबै जनताले चाहिँ एक छापे अब चुपचाप घन्टी छाप भन्नेतिर सबैको त्यतिर ध्यान गयो, होइन? दिमागै ह्याक गरेको थियो सबैको, त्यो भएको हुनाले घन्टीतिर गएको थियो। अहिले घन्टीको पनि धेरै करतुतहरू बाहिर आउन थालिसकेपछि जनता कहाँ जाने त भन्ने एउटा अन्यलमा छ नि त। यदि कुलमान र हर्क साम्पाङ मिलेको खण्डमा चाहिँ यो देशमा साँच्चीकै एक लौडी एक छापे अब फेरि घन्टीबाट चाहिँ यता आउने सम्भावना देखिन्छ, होइन? होइन, मिलेको मिल्न सकेन भने चाहिँ प्राय आउन त आउँछ, नआउने कुरा चाहिँ होइन, होइन? उता यता उज्यालो नेपालको नि आउँछ, तर श्रम संस्कृतिको नि आउँछ, तर सोचेको जति आउँदैन। पुरानोको पार्टीहरूले पनि लान्छन् त्यो चाहिँ, यदि मिल्न सकेन भने एक लौडी हुन सक्दैन।
त्यसो भएको कारण तपाईँहरू भरपुरका साथ साथ सपोर्ट र भरपुर चाहिँ कोसिस गर्दै हुनुहुन्छ हर्क साम्पाङ र कुलमान घिसिङ एक आपसमा मिल्नका लागि, मिलाउनका लागि तपाईँहरू एउटा पार्टीका एउटा जिम्मेवारी व्यक्ति भएको कारण गर्दा
हजुर मिल्नुपर्छ, एकदम मिल्नुपर्छ र हामी पनि मिल्नैपर्छ भन्छौँ, कोसिस गर्छौँ हामी एकदम।
मिलाउन कोसिस गर्दै हुनुहुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हजुर हजुर, धन्यवाद।